गमला शोभा हुन्न घरमा पनि नसजाउँदा फुलको गमला। आजको कार्यक्रम सञ्चालिका म सञ्चिता धमला, सबैजनालाई।
ल आमा आशीर्वाद।
प्यारी प्यारी टिमको प्रमोसनका आउनुहुने सम्पूर्णलाई हार्दिक शुभकामना, सफलता।
मङ्गनी गरेर जाँदैछौँ भने यो चौथोमा रक्सी लिएर जानुपर्छ।
मिठो छ भनेर होप गरिरहेको छु होला, भोक लाग्यो। अब चाहिँ दाइ हजुर भन्छु।
मैले जीवनमा यति राम्री प्रमुख अतिथि अहिलेसम्म पाएको थिइनँ। र जुन चिज दिनुभयो एकदमै ठुलो महत्त्व रहेको छ। Thank you very much. Kitchen restaurant खोल्नु र सिनेमा बनाउनु उस्तै हो। रेस्टुरेन्टको पनि परिकार मन परेन भने ग्राहक आउँदैनन्, सिनेमा पनि राम्रो बनाइएन भने दर्शकले मन पराउँदैनन्। त्यस कारणले फरक टेस्ट दिनुपर्छ।
सबैजनालाई नमस्कार। हामी कार्यक्रम टुकेको समयभन्दा अलिकति ढिला भएको छ, त्यसको लागि आयोजक टिमको तर्फबाट क्षमा प्रार्थी भन्न चाहन्छु। शोभा हुन्न घरमा पनि नसजाउँदा फुलको गमला, शोभा हुन्न घरमा पनि नसजाउँदा फुलको गमला। आजको कार्यक्रम सञ्चालिका म सञ्चिता धमला, सबैजनालाई फेरि पनि नमस्कार। अब हामी कार्यक्रम सर्वप्रथम चौथो बिबिक्यू ल प्रवेश गरिदिनु भयो, यसलाई पवित्र बनाइदिनु भयो एकदमै। त्यसपछि हामी फेरि बाहिर आएर केक काट्नेछौँ। आज हामीलाई संजोगवश धरानमा, धरान एकदम लक्की छ, संजोगवश आज हामीलाई प्रमुख अतिथिको रूपमा चाहिँ आज हामीले पाएका छौँ साम्राज्ञी राज्यलक्ष्मी देवी शाह, चर्चित नायिका हुनुहुन्छ। उहाँलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी हामीले चाहिँ पाएका छौँ पटक पटक धरानमा विभिन्न कार्यक्रममा पाइरहेका छौँ। कमेडीबाट पनि एकदम भूमिका अतुलनीय। हेलो हेलो, माइक चेक।
दाजुहरू यता आउनु न। टिमहरूलाई पनि मैले स्वागत सम्मान गरेँ। यथास्थानमा आसन ग्रहण गरिदिनलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु हामी सम्पूर्ण टिमको तर्फबाट। त्यसपछि हाम्रो मिना बहिनी, हामीले उहाँको नाम नलिकन अधुरो महसुस हुन्छ। मिना बहिनी आफू स्वयं आफू गीतकार हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, अत्यन्तै प्रिय, अत्यन्तै लोकप्रिय, धरानको नाम राखिरहनु भएको छ उहाँले। Thank you Mina बहिनी। यसका साथसाथै हाम्रा अभिभावक, हाम्रा पूजनीय मातापिताज्यूहरूको यहाँ उपस्थिति रहेको छ। श्री हेमलाल लिम्बूज्यू हुनुहुन्छ हाम्रो बाबा हजुर, आमा हुनुहुन्छ हाम्रो सञ्चालक मध्येको दिवस तुलाधर भाइको आमा हुनुहुन्छ तारादेवी तुलाधरज्यू। यसै गरी टेकबहादुर लिम्बू सिङ्गकज्यू हाम्रो सञ्चालक मध्ये जिन सिङ्गक लिम्बूको पिताजी हुनुहुन्छ, आमा हुनुहुन्छ जस रानी लिम्बूज्यू, हाम्रो सञ्चालक मध्येको मन्दिरा लिम्बूको पिताजी हुनुहुन्छ भक्तबहादुर लिम्बू निङ्लेफेज्यू, श्री मिना कुमारी निङ्लेफेज्यू, उहाँहरू सम्पूर्णलाई। यसका साथसाथै मिडियाकर्मी, सञ्चारकर्मी मित्रज्यूहरू हुनुहुन्छ, उहाँहरू हामीलाई माया गरेर उपस्थित भइदिनु भएको छ। हाम्रो मनले बोलाएको जस्तो लाग्छ उहाँहरूलाई। Thank you very much, thank you so much. सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रा अतिथिज्यूहरू जो निमन्त्रणा दिएर हामीले बोलाएका छौँ, उहाँहरू सम्पूर्णलाई म कमला लिम्बू सञ्चालक मध्येको एक र सम्पूर्ण चौथो बिबिक्यू रेस्टुरेन्टका सम्पूर्ण फ्यामिलीको तर्फबाट स्वागतम, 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 सुस्वागतम भन्न चाहन्छु।
मलाई पनि आयो।
आजको यस कार्यक्रम हामी असाध्यै भाग्यमानी छौँ। दिन पनि एकदमै घमाइलो छ, रमाइलो छ। हामीले देशको कलाकारहरूलाई साथ पाउनु भनेको एकदमै ऊर्जा प्राप्त गर्नु हो।
जोरदार ताली बजाउनु होला। भेला भएका छौँ चौथो उद्घाटनको हेतुले, भेला भएका छौँ चौथो उद्घाटनको हेतुले। रिबन काटिसकेपछि केक काट्दै हुनुहुन्छ साम्राज्ञी र जितुले, हो कि होइन? कोही त ताली बजेन त हौ। सञ्चालकज्यूलाई दिनेश सरलाई चाहिँ केक खुवाइसक्नु भएको छ। औपचारिक रूपमा हामीले उद्घाटन गर्न सफल भइसकेका छौँ।
त्यो फुल भत्काउने माया लाग्यो क्या
केक वितरण गरिदिनुको लागि म आयोजक टिमलाई अनुरोध गर्दछु। हजुर, मायाको चिनो अब वितरण।
कार्यक्रम रहेको छ, एकदमै छिटो छिटो मायाको चिनो वितरण गरिदिनु। मायाको चिनो सर्वप्रथम लिइदिनु हुनको लागि म जीतु नेपाल सरलाई अनुरोध गर्दछु। चौथो प्रमुख अतिथिको होटल प्रमुख अतिथिलाई साम्राज्ञीज्यूलाई चाहिँ चौथो धरानको चिनो मायाको चिनो वितरण गरिसक्नु भएको छ। त्यसै गरी विशिष्ट अतिथिज्यूलाई पनि
आमा पनि अगाडि आउनु।
ह्यारी प्यारी
अब आमा हुनुहुन्छ हजुर, बाबा हजुर पनि आउनु न बाबाहरू आउनु।
विजय बराल सरलाई पनि मायाको चिनो लिइदिन अनुरोध गर्दछु। त्यसै गरी सुदीप बराल सरलाई पनि हाम्रो चौथो मायाको चिनो लिइदिन अनुरोध गर्दछु। यो मायाको चिनोमा चाहिँ हाम्रो धरानको जिम्मेवारी यादहरू पनि थपिएको छ
सुदीप सर ए आइसक्नु
र सुदीप सरलाई पनि लिइदिन अनुरोध गर्दछु।
ल अब ताली। अब सक्यो। अब केक दिनुहुन्छ भने
के दिनुहुन्छ थोरै यस होटललाई शुभकामना दिइदिनुको लागि चाहिँ म हाम्रो प्रमुख अतिथिज्यूलाई छोटो शुभकामना दिनु अनुरोध गर्दछु।
पनि अब मिठो छ भनेर होप गरिरहेको छु होला, भोक लाग्यो। अब चाहिँ दाइ हजुर पनि भन्छु नि।
मैले जीवनमा यति राम्री प्रमुख अतिथि अहिलेसम्म पाएको थिइनँ। यस्तो राम्री प्रमुख अतिथि भयो भने कसैले पनि भाषण छोटो गर्दैन, होइन? किनभने त्यो कार्यक्रम लामै हुन्छ। बधाई छ हजुरहरूलाई चौथो किचन र जुन चिज दिनुभयो यो एकदमै ठुलो महत्त्व रहेको छ। Thank you very much. Kitchen restaurant खोल्नु र सिनेमा बनाउनु उस्तै हो। रेस्टुरेन्टको पनि परिकार मन परेन भने ग्राहक आउँदैनन्, सिनेमा पनि राम्रो बनाइएन भने दर्शकले मन पराउँदैनन्। त्यस कारणले फरक टेस्ट दिनुपर्छ। हामीले चलचित्र ह्यारी की प्यारी मार्फत त्यस्तै नयाँ टेस्ट दिने, नेपालीपनको आवाज दिने चलचित्र बनाएका छौँ र यो माघ 20 गतिबाट लाग्दैछ। जुन हजुरहरूले हाम्रो टिमलाई यहाँ बोलाएर यो जिम्मेवारी दिनुभयो, हामीले उद्घाटन गर्ने सौभाग्य पायौँ। यो रेस्टुरेन्ट एकदमै धेरै चलोस्, नाम जस्तै चौथौँ शाखा पनि खुल्दै जाओस् भन्ने म कामना गर्न चाहन्छु। सबै रेस्टुरेन्ट परिवारलाई धेरै धेरै धन्यवाद र आमाहरूलाई बुवाहरूलाई सबैलाई हार्दिक नमन। हजुरहरूको आशीर्वाद पाइरहेको छु, सधैँ पाऊँ। एकचोटि फेरि छोरालाई आशीर्वाद दिनुपर्ने बेला आएको छ। ह्यारी की प्यारी चलचित्रमा ह्यारी हुने अवसर पाएको छु। राम्रो फिल्म बनेको छ, हजुरहरूलाई चुलै निम्तो छ, हेरिदिनु होला। र यो रेस्टुरेन्टको धेरै धेरै उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु र यो शुभ अवसर दिनुभएकोमा हामी आभारी छौँ। Thank you very much.
खाना फोटो सेसन गर्ने भन्दै हुन्छ सञ्चालक टिमले।
फोटो चाहिँ दिदी,
सञ्चालक टिमसम्म चाहिँ यहीँ बसेर एकछिन फोटो सेसन गरिदिनु होला।
फोटो चाहिँ यता के हो है, यता नै लाइट के गरौँ?
यता लिउँ न, यता लिउँ न हजुर।
फोटो यता ठिक छ।
अहिले तपाईँ हेरिराख्नु भएको छ ह्यारीको प्यारीका प्रमुख नायिका साम्राज्ञी, उहाँ पनि यहाँ हुनुहुन्छ। एक हिसाबले उहाँले यहाँ यो होटलको पनि ओपनिङ गरिसक्नु भएको तपाईँले देखिराख्नु भएको छ।
हजुर
चौथो बिबिक्यू रेस्टुरेन्ट जो फर्स्ट फ्लोरमा छ, त्यो चाहिँ एक वर्ष अगाडि नै सुरुवात भएको हो।
हजुर हजुर
एक वर्ष अगाडि हामीले सुरुवात गर्ने क्रममा यस्तै बाध्यताहरू आइपऱ्यो हामीलाई।
अँ
त्यस कारणले हामीले इनागुरेसन गर्छौँ भन्दा भन्दै पनि हामीले इनागुरेसन गर्न पाएनौँ। त्यत्तिकै हामीले वाक इन कस्टमरको हिसाबले सञ्चालन गरिरह्यौँ।
ए हजुर हजुर
तल चाहिँ रेस्टुरेन्ट हो, यहाँ माथि रेस्टुरेन्टकै शाखा, यहाँ चाहिँ नेपाली खाना जस्तै थकाली खाना भनिन्छ नि, त्यस्तै हामीले चाहिँ नेपाली खाना घरकै स्वादमा हामीले पस्किरहेका छौँ।
ए हजुर हजुर ए हजुर
यो छुट्टै सेक्सन हो, एउटा सानो शाखा। यसको हाम्रो चौथो बिबिक्यू रेस्टुरेन्टको रुफटपमा रहेको एउटा सेक्सन खाली नै थियो।
ए हजुर
त्यो सेक्सनमा चाहिँ हामी नेपालीहरूलाई भोकाको बेलामा एकदमै मनपर्ने कप कप खाइराख्नु जस्तो लाग्ने खाना किन नपस्क्यौँ त भन्ने सोचले गर्दाखेरि हामीले चौथो बिबिक्यू रेस्टुरेन्टकै रुफटपमा चौथो किचन सुरु गरेका छौँ।
हजुर
नेपाली खाना घरको स्वादमाको स्लोगन लिएर आशा छ हाम्रा आदरणीय हाम्रा भ्याल्यु कस्टमरहरूले हामीलाई माया गरेर हामी कहाँ हामीलाई साथ सहयोग दिनुहुनेछ, हामी कहाँ भिजिट गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
हजुर हजुर। तपाईँहरू यो कतिजनाको लगानी छ यो चौथोमा?
हामी विशेष गरेर 5जना छौँ हामी टिममा।
हजुर, को को हुनुहुन्छ?
यस अघि प्रमुख अध्यक्ष हुनुहुन्थ्यो यस ओपनिङ सेरेमनी कार्यक्रमको दिनेश सिंह लिम्बूज्यू।
हजुर
त्यसपछि हाम्रो परिवार छँदै भयो, म, मेरो श्रीमान।
हजुर
त्यसपछि विशेष हाम्रो यो सम्पूर्ण बिल्डिङ कन्स्ट्रक्सनको एकदमै परिकल्पनाकार, परिकल्पनालाई साकार गर्ने दिवस तुलाधार र उहाँको मिसेस हुनुहुन्छ।
हजुर हजुर
उहाँको मिसेस, उहाँहरू पनि हाम्रो टिममा हुनुहुन्छ।
हजुर
त्यसपछि हाम्रो उमेश श्रेष्ठ हुनुहुन्छ भाइ, उहाँले नै अहिले यो माथिल्लो फ्लोरको चौथो किचन हेर्ने निर्णय गर्नुभएको छ।
हजुर
अर्को एकजना हाम्रो साथी हुनुहुन्छ निरज।
हजुर।
हामी यति नै छौँ सञ्चालक टिम।
लगानी कति लगानीमा चाहिँ यो सञ्चालनमा ल्याउनु भएको छ?
भन्न पर्दाखेरि यो पुरै कन्स्ट्रक्सनको हिसाब गर्न पर्दाखेरि चाहिँ अब यो झन्डै 1.5 करोड जतिको लगानी हो सम्पूर्ण।
हजुर
अब त्यसै शाखाभित्रमा सानोतिनो धेरै तल्लो रेस्टुरेन्टको पनि छ छुट्टै सेक्सन, यो छुट्टै हो। यसको लगतै अर्को खुसीको कुरा स्पोर्ट्स आउटफिटहरूको सोरुम केल्मे, हजुर त्यो पनि हाम्रै टिमको हो।
हजुर। पनि तपाईँहरूकै हो? ए,
यो सम्पूर्ण बिल्डिङ कन्स्ट्रक्सन त्यो सबै सञ्चालन गर्दाखेरि हाम्रो झन्डै झन्डै करिब यो 1.5 करोडको प्रोजेक्ट हो। अब चौथो छुट्टै, किचन छुट्टै, केल्मे छुट्टैको चाहिँ अब कति कति लगानी भएको छ एक रूपमा भन्दाखेरि हजुर
एक रूपमा भन्दाखेरि केल्मी सहित यो रेस्टुरेन्ट सहित बिबिक्यू सहित 1.5 करोडमा भएको छ।
हजुर हजुर।
कति प्रकारको खानाहरू चाहिँ तपाईँहरूले दिनुहुन्छ? खानाको प्रकार परिकार चाहिँ के के दिनुहुन्छ?
खानाको परिकार यो चौथो किचन भनेको विशुद्ध नेपाली खाना किचन हो यो।
किचनमा
यसमा चाहिँ दाल भात खाना तरकारी, यसमा भयो थाली खाना राइस थाली सेट भयो, ढिँडो सेट भयो, मार्सी चामल सेट छ, सुर्खा रोटी सेट छ।
हजुर
यसमा स्न्याक्समा हामीले तलबाट पनि सम्पूर्ण स्न्याक्सहरू रेस्टुरेन्टको सम्पूर्ण आइटमहरू तल नै राखेका छौँ।
हजुर
ती सम्पूर्ण आइटमहरू तलै छन्। अब हाम्रो नेपालीहरूको एकदमै फेभरेट मोमो चाउमिनदेखि
हजुर।
बार पनि हो तपाईँहरू?
लिएर विभिन्न, हजुर बार पनि हाम्रो हो, सम्पूर्ण बार हाम्रो हो।
ए,
तपाईँहरू चौथो किचनमा खाना खान आएकाहरूलाई बार पनि सेवा दिन्छ।
आज यो चौथो अवश्य सम्पूर्ण सेवा उहाँहरूलाई उपलब्ध हुनेछ। र अब हामीले भन्न पर्दाखेरि यो चौथो किचनको इनागुरेसन ओपनिङ सेरेमनीको अवसरमा हामीले तल रेस्टुरेन्ट पनि र चौथो किचन, चौथो रेस्टुरेन्ट, चौथो किचन दुवैमा 10% डिस्काउन्टको अफर गरेका छौँ। सम्पूर्णले हाम्रो अफरलाई स्वीकार गरेर हामीलाई माया गरेर हामीलाई भिजिट गरिदिनु होला भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। म कमला लिम्बू लगायत हाम्रो चौथो किचन, चौथो रेस्टुरेन्ट, केल्मे सम्पूर्णको सञ्चालक टिमको तर्फबाट thank you very much.
मेरो कुरा सुन्दै हुनुहुन्छ होइन? लादिए नामदिए ते माङ्से सेवारो हिम ओबा माङसा माङ माङ्से सेवारो तलकेन ताङसङ 33 कोटी कोटी माङ्से सेवारो संसारमा देवी देवरानी माङ्से सेवारो थौगर फक्ताङ भने विश्वमै
हुन्छ हुन्छ आमा, हस् हस् हस्
नाम चलो अरे वा।
ल आमा आशीर्वाद।
छलाङ
ल।
ह्यारीमा छलाङ मार्नु भएको।
जीतुजी आमाहरूले माया गरेपछि पुग्यो भयो, हामी छोराछोरी त साथ। ह्यारी प्यारी टिमको प्रमोसनका आउनुहुने सम्पूर्णलाई हार्दिक शुभकामना, सफलताको हार्दिक शुभकामना दिँदै आफ्नो एकदमै प्याक सेड्युलको बावजुद पनि हामीलाई हाम्रो निमन्त्रणा र हाम्रो रिक्वेस्टलाई स्वीकार गरेर आज ओपनिङ सेरेमनीको दिन प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिँदै हुनुहुन्छ। Thank you so much. एकदमै युवा ढुकढुकी, भेरी ब्युटिफुल साम्राज्ञीज्यू। अर्को मैले भन्दा भन्दै छुट्याएँ, ब्युटिफुल भन्ने बित्तिकै याद आयो, अर्को हाम्रो एकदमै प्रिय नायिका, सो ब्युटिफुल नायिका हुनुहुन्छ रेखा लिम्बूज्यू। कहाँ हुनुहुन्छ मैले देखिरहेको छैन, मैले छुट्याएँ, I'm sorry रेखा। म उहाँलाई देख्ने बित्तिकै मलाई एकदमै ऊर्जा मिल्छ। She is so beautiful, we are very proud of her. यति भन्दै म सम्पूर्णलाई फेरि पनि स्वागतम भन्दै म दुई शब्द स्वागत गर्दै म यही टुङ्ग्याउँछु। Thank you very much. गर्ने विशेष अनएभोइडेबल सर्कमस्टेन्सको कारणले सकिरहेका थिएनौँ। यसपालि हामीले चौथो बिबिक्यू रेस्टुरेन्टको एक्सटेन्डेड एउटा रूप नेपाली कुसन, नेपाली खाना पस्किने उद्देश्यले चौथो किचनको लन्चिङ गर्दैछौँ। आज एकदमै खुसीको दिन, भाग्यमानी छौँ हामी धराने, अघि पनि उद्घोष भइसकेको छ। एकदमै कलाकारहरूको टिम हाम्रो समक्ष उपस्थित हुनुहुन्छ। यो पनि एउटा संजोग हो, जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना भनिन्छ। जोगले नै यो यसपालि जुरेको छ। अत्यन्तै master of ceremony र भेरी एक्टिभ एनर्जेटिक बहिनी। एकदमै खुसीको कुरा, हामीले गत वर्ष चौथो बिबी।
विनिसा पौडेल हुनुहुन्छ गायिका, उहाँलाई पनि म यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। निरञ्जन दुलाल हुनुहुन्छ, नेपाल राई डायरिजको हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी सुमिन सिंह हुनुहुन्छ नेपाल आइडल सिजन 2 का, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु, आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी सुमन गिरी भान्जा हुनुहुन्छ, प्रड्युसर हुनुहुन्छ छक्का पन्जाको, उहाँलाई पनि यथा स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु।
रेडी छ, यहाँ आउजाउ गर्नु छ, काट्ने बेलामा टाङ्छु। यहाँ हो रिबन काट्ने ठाउँ। केक पनि cake open, let's open the cake.
माथि जाउँ होला। हाम्रो विजय पनि एकदम खतरा यहाँ हुनुहुन्छ दादा। ए तपाईँलाई चाहिँ कस्तो लागिरहेछ यहाँ धरानमा आउनु भएर मेरो युट्युब च्यानलमा?
ल एकदम रमाइलो लागिरहेछ। ए ल, उहाँको च्यानललाई धेरै धेरै शुभकामना।
उहाँलाई जतिले जतिले चिन्नुहुन्छ होइन, उहाँको सपोर्टर्सले पनि मलाई यसो सब्सक्राइब टुङ्ग हानिदिनु होला।
ल उहाँलाई सब्सक्राइब गरिदिनु होला।
ल हुन्छ ल।
केटी मङ्गनी गरेर जाँदैछौँ भने यो चौथोमा रक्सी लिएर जानुपर्छ, अनि साथमा एउटा खाममा पैसा र चौथोमा रक्सी लिएर हामी केटी माग्न जान्छौँ। त्यसपछि केटी पक्षसँग कुराकानी चल्छ, कन्या छ। यदि केटी पक्षबाट अनि पुरा ओके अब विवाह हुन्छ भन्यो भने चाहिँ यहाँको रक्सी समातेर यसलाई अनि बाँडेर हामी सेयर गरेर खायौँ। केटी पक्ष र केटा पक्ष भने कुराकानी पक्का भयो। यदि केटी नदिने हुन्छ भने यो रक्सी केटी पक्षले छुँदैनन्, नछुन पनि सकिन्छ र बिहा नगर्ने भनेपछि अनि फर्किन पनि पर्ने हुन्छ।
बिहा नगर्ने भनेपछि।
अनि कसैले झुक्किएर छुइदियो भने दिदी?
खानुपर्छ, छोएर मात्रै हुँदैन।
ए
हजुर, सेयर गरेर खानु पर्यो त्यो रक्सीलाई।
ल, चौथोको चाहिँ यो रहेछ।
ए यसको विशेषता चाहिँ यो हो।